भित्र तपाईँ आज फेरि आउनुभयो 2 दिनको अन्तरालमा हैन, आज के गर्न आउनुभयो, के कुरा भयो?
हजुर, होइन, चितवन प्रहरीले हिजो पक्राउ गरेको अविरल पोखरेल र अरू एकजना जो नाम खुलाइएको छैन त्योप्रति त चितवन प्रहरीलाई सर्वप्रथम त म धन्यवाद भन्न चाहन्छु। तर चितवन प्रहरीले नाटक र ड्रामा चाहिँ गरिराखेको छ। मुख्य मान्छे होइन अविरल पोखरेल। अविरल पोखरेल एउटा कार्यकर्ता, त्यहाँ आएर उसको तपाईँको षड्यन्त्र गर्ने मान्छे हो, तर त्यो आक्रमण गर्ने ठाउँमा आउने मान्छे चाहिँ अविरल पोखरेल होइन। ठाउँमा आक्रमण गर्न आउने मान्छे चाहिँ चितवन जिल्लाको संयोजक ईश्वर रेग्मी, जो तपाईँको सामाजिक सञ्जालमा पनि उसले बोल्दै हिँडेको छ।
के को संयोजक?
यो वाइसिएलको पहिलाको संयोजक ईश्वर रेग्मी हो।
अच्छा
त्यसपछि चितवन जिल्ला समितिको सदस्य सुशील केसी हो, जो सचिव पनि छ। त्यसपछि सन्तोष पनेरू वाइसिएलको पूर्व केन्द्रीय सदस्य र अर्को नितिन राईहरू हो मुख्य मान्छेहरू भनेको। ईश्वर रेग्मी, सन्तोष पनेरू आज सिन्धुपाल्चोकमा, आज चौतारामा त्यो मोज मस्तीका साथ परिवारका साथ घुमिराखेका छ ऊ मान्छे। प्रहरीले आँखै अगाडि देखे पनि नदेखे जस्तो गरेका छ। सन्तोष पनेरू यसको मुख्य सस्पेक्ट हो, ईश्वर रेग्मी र सन्तोष पनेरू चितवनको घटनामा।
अच्छा
तर अविरल पोखरेल पनि तपाईँको त्यसमा संलग्नता छ उसको, तर ऊ चाहिँ मुख्य दोषी होइन। चितवन प्रहरीले चितवन प्रहरीको प्रमुखसँग दानबहादुर मल्लसँग मलाई आक्रमण गरिसके पछाडि सन्तोष पनेरू सँगै बसेर फोटो खिचेको फोटो पनि छ। ऊ सँगै घुम्छन्, सँगै खान्छन्। आज चितवनमा नेपालका लागि नेपालीका अभियन्ताका साथीहरूलाई पनि ज्यान मार्ने धम्की दिँदै आएका छन्। बाटोमा खुलम खुला घुम्छन् तिनीहरू, बाइक रोक्छन्, अगाडि आएर ज्ञानेन्द्र शाहीको सपोर्ट गरेर म तिमीलाई सिद्धाइदिन्छु भन्छन्। त्यही भएर म आग्रह गर्छु चितवन प्रहरीलाई प्रहरीको भूमिका निर्वाह गरिदिनुहोस्। वर्दी लगाएपछि प्रहरीको भूमिका निर्वाह गरिदिनुहोस्। वर्दी निकालेर घर आए पछाडि तपाईँको व्यक्तिगत लेनादेना भन्ने आफ्नो ठाउँमा छ। र अर्को कुरा म के गर्छु भने, हामीले मानव अधिकारको कुरा गरिरहँदाखेरि र अर्थात् मैले उठाइरहेका मुद्दा भनेको राष्ट्रको हित विपरीत कुनै पनि मुद्दा छैन। र देश विदेशमा छरेर बसेका सम्पूर्ण साथीहरूलाई भन्छु, आज पनि मलाई ज्यानको असुरक्षा छ, हिजो पनि थियो र अहिले पनि म असुरक्षित छु, तर पनि म बोलिराखेको छु। मैले भ्रष्टाचार एनसेलको 62 अर्बको मुद्दा जित्यौँ हामीले। मैले के गल्ती गरेँ? मैले केही गल्ती गरेँ जस्तो लाग्छ? 56 अर्ब चाइनाको राष्ट्रपतिले दिँदाखेरि 20 अर्बको 20 करोडको खर्च गरेर उनीहरूलाई तामझामका साथ 56 अर्ब दियो भनेर प्रचार गरियो। तर 62 अर्ब त मैले जित्या हो नि त, हामीले जित्या हो नि त मुद्दा। 62 अर्ब त हाम्रो खातामा आउने थिएन नि, नेपाल सरकारको खातामा आउँथ्यो नि। चाइनाले दिएको रकमभन्दा ठुलो रकम हो, तर मेरो त खुट्टा भाँचियो नि। अनि भ्रष्टाचार भयो, जताततै भ्रष्टाचार छ। अहिले स्थानीय सरकारमा भ्रष्टाचार यति धेरै छ कि जसको हामीले सोच्न पनि सक्दैनौँ। जति बजेट आउँछ त्यसको 80% भन्दा बढी बजेट तपाईँको फर्चुअल खर्च छ। अनि यहाँ यसरी खर्च भयो भनेर त्यहीँ स्थानीय सरकारको पैसा त्यहीँका नागरिकलाई दियो भने के मैले गल्ती गरेँ जस्तो लाग्छ?
आज मानवाधिकार आयोगमा कोसँग भेट भयो तपाईँको हैन?
सचिवज्यूसँग भेट भयो होइन, उहाँले अहिले पनि अझै पनि तपाईँको सन्तोष पनेरूलाई पक्रिनलाई चितवन सिन्धुपाल्चोक प्रहरीलाई पनि इन्फर्म गर्ने भन्नुभएको छ।
अनि के? हजुर।
ऊ अहिले खुलम खुला परिवार लगेर हिँडिराखेको छ सन्तोष पनेरू, जो अपराधी हो होइन, उसले भाला हान्न आएको छ, ऊ त्यसको नेतृत्व गरेको छ होटल ग्लोबलभित्र उसले, जसको क्याब हामीले ल्याएर आएका छौँ। अनि भने पछाडि ऊ घुमिराखेको छ। मानव अधिकार भन्छन्, लोकतन्त्र भन्छन्, तर लोकतन्त्र भएन यस्तो है।
ज्ञान सर, जस्तो तपाईँले पटक पटक यो घटनाको योजनाकार चाहिँ प्रचण्ड र रेणु दाहाल भनिरहँदाखेरि अहिले विभिन्न सामाजिक सञ्जालमा चाहिँ रेणु दाहालको ड्राइभर सञ्चालक ड्राइभर नै अहिले पक्राउ परेको छ भने यसले सङ्केत के गर्दछ?
हो, रेणु दाहाल त मुख्य योजनाकार हो। रेणु दाहाल त मुख्य योजनाकार, मुद्दामा नामै हामीले प्रचण्ड र रेणु दाहालको दिएको छ। त्यो योजनालाई कार्यान्वयन गर्ने मान्छे एसपी दानबहादुर मल्ल, फेरि ऊ योजनाकार, ऊ सहायक योजनाकार। अब रेणु दाहालले स्वयं मलाई सामाजिक मिडियामै आएर ज्ञानेन्द्र शाही आयो भने हामी उसलाई ठिक बनाएर पठाउँछु भनेर सामाजिक मिडियामै आएको छ नि, इन्टरभ्यू नै आएको छ नि उसको। अनि मलाई पक्राउ, मलाई कुटपिट हुने बित्तिकै तपाईँको त्यसको जस्ट तपाईँको आधा घन्टा पनि बितेको हुँदैन, उसले फेसबुक स्ट्याटस थाइल्यान्डबाटै कताबाट लेख्छ नि, आज एकजना मान्छेलाई ठिक खेलाइयो, सम्झाएर बुझाएर पठाइयो भनेर। रेणु दाहाललाई म आग्रह गर्छु, रेणु दाहाल तिमी महारानी नबन, महारानी धेरै नबन, किनभने लोकतन्त्र रेणु दाहालले मात्र ल्याएको होइन, लोकतन्त्र मेरो पनि योगदान छ, नेपालका तमाम नागरिकको 3 करोड नागरिकको योगदान छ। घरको पेवा नसम्झौँ लोकतन्त्रलाई। अनि अर्को कुरा के भन्छु भने कानुनी राज्यको पालना गर्न दिनुहोस् रेणु दाहालजी। कानुनी राज्यको पालना गर्न दिनु भएन भने नेपालका नागरिकले त्यो दिन आउला भोलि है, हामी त्यसरी तपाईँलाई भन्दैनौँ।
त्यो दिन आउला कि खुलेआम सडकमा हिँड्न नसक्ने अवस्था भोलि सिर्जना होला। नेपालका नागरिकहरू एकजुट भयो भने त्यो आफ्नो आफ्नो खाल्डो आफै नखन्नुहोस् रेणु दाहाल।
जस्तो अब घटनामा एकजनालाई चाहिँ संलग्न त एकजनालाई चाहिँ पक्राउ परेको छ, यो एकजनाबाट चाहिँ अरू त्यहाँ संलग्न व्यक्तिहरूलाई पक्रिन कतिको प्रमाणहरू फेला पर्छ जस्तो लागेको छ?
यदि चितवन प्रहरीले साँच्चै पक्रिने, छातीमा हात राखेर पक्रियो भने आधा घन्टामा सबैलाई पक्रिन सक्छ, आधा घन्टा पनि लाग्दैन। मलाई हानेको भोलिपल्टको दिनमा सन्तोष पनेरू गएर दानबहादुर मल्लसँग सेल्फी खिच्छ क्या, तपाईँ आफै सोच्नुहोस् न। अब मुद्दा दिएको छ, नाम दिएको छ, फोटो पठाएको छ, आधा घन्टा लाग्दैन चितवन प्रहरीले पक्राउ गर्यो भने। होइन, कि त मलाई भन्नु पर्यो नेपालको संविधान उल्लङ्घन गर्यो, कि त नेपालको संविधानमा लेखेको छ कि प्रचण्डका विरुद्धमा बोल्ने मान्छेलाई भन्दा पनि भ्रष्टाचारको विरुद्धमा बोल्ने, चाहे प्रचण्ड होस् चाहे शेरबहादुर देउवा चाहे मै भोलि ज्ञानेन्द्र शाही म किन नहौँ, मैले गलत गरेको छु त मेरो विरुद्धमा बोल्ने अधिकार छ नि नेपालको सबै नागरिकको, लोकतन्त्रमा त्यो अधिकार दिएको छ नि।
छ छ छ छ हो।
भने पछाडि कि त अब लुटेरै खान पर्छ, लुटेर लुटेर खान पाइन्छ, भ्रष्टाचार अरबौँ गर्न पाइन्छ। चितवनमा रेणु दाहालको 1 अर्बको तपाईँको रकम हिनामिना छ, कर्मचारीको नाममा भनेर 1 अर्बभन्दा बढी पैसा निकासी गरेकी छन्, कर्मचारीको तलब जम्मा 22 करोडदेखि 20 करोड हुन्छ, अनि बाँकी पैसा कहाँ गयो? त्यही पैसा म चितवनमा भन्न गएको थिएँ नागरिकलाई, यिनले आक्रमण गरिन्। भने पछाडि कि त त्यो संविधानमा लेखिदिनु पर्यो कि हाम्रा विरुद्धमा बोल्ने मान्छेहरूलाई तह लगाउँछन्। अर्को कुरा भनेको देशैभरि छरिएर बसेका केही फेसबुकमा सामाजिक सञ्जालमा केही विरोध गर्ने त्यो विरोध गरेका साथीहरूलाई भन्छु, अहिले विरोध नगर साथीहरू, हामी यो मुलुक बनाउन लागेका छौँ, यो मुलुक तिमीहरूको पनि हो। आज 2-4 पैसा पाउनुभयो होला साथीहरू, ठेक्का पाउनुभयो होला प्रचण्डको कार्यकर्ता भएर, केपी शर्मा ओलीको कार्यकर्ता भएर ठेक्का पाइएको छ, स्थानीय सरकारले टेन्डर हालिदिएको छ, त्यो टेन्डरमा पैसा खान पाउनुभयो होला। तर तपाईँका केटाकेटीको भविष्य यही 2-4 पैसाले भोलि भविष्य बन्ने होइन। भविष्य बन्ने बाटोमा जाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, कानुनी राज्यको पालना गरौँ। तपाईँ हाम्रै सन्तानका लागि हो। तपाईँहरूले अहिले मेरो विरोध गरेर केही हुनेवाला छैन। तपाईँले मेरो विरोध गर्नु भनेको अहिले आफ्नो विरोध आफै गर्नु हो, आफ्नी सानी जन्मिसकेको बच्चाको मुखमा तपाईँको बुझो हाल्नु हो। भोलि स्वास्थ्य फ्रीमा गर्न सकिन्छ, शिक्षा फ्री, भ्रष्टाचार मात्र रोकियो भने स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ। यहाँ तपाईँको खरदारले खाएको 2000को घुसभन्दा नीतिगत भ्रष्टाचार ठुलो छ। त्यो भ्रष्टाचारको अन्त्य गरौँ सबै ठाउँबाट भनेर हामी एकजुट भएर लाग्यौँ भने तपाईँ हाम्रै केटाकेटीको भोलि भविष्य बन्ने हो।
बन्ने हो।
अनि विदेशमा गएका म हेर्छु कहिलेकाहीँ फोटो मेरो विरोध गरेर हुन्छ, विदेश कतारमा सेक्युरिटी गार्ड गरेर हुन्छ त्यो मान्छे। ती मान्छेलाई म आग्रह गर्छु, यहीँ नेताकाले गर्दाखेरि यहीँ नेताले भ्रष्टाचार गरेर अरबौँ खरबौँ कुम्ल्याएको हुनाले आज तिमीहरू कतारमा काम गर्न बाध्य छौ, मलेसियामा काम गर्न बाध्य छौ, खाडी अरबमा काम गर्न बाध्य छौ, अमेरिका युरोपमा गएर तपाईँको दुःख सुख गरेर आफ्नो सपना त्यहाँ देख्न बाध्य छौ। त्यही भएर आग्रह छ, अहिले भ्रष्टाचार व्यथितिको यो अन्याय अत्याचारको विरोधमा पनि त्यसको विरोध गर्नु भनेको आफ्नो विरोध आफै गर्नु हो, आफ्ना केटाकेटीको भविष्य आफै रोक्नु हो। त्यही भएर आग्रह गर्न चाहन्छौँ, पोजिटिभ बाटोमा जाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, होइन, मुलुकलाई समृद्धिको बाटोतिर डोर्याउँ।
यो चितवनमा समातिएका पोखरेल भन्नुभयो तपाईँले, उनलाई कारबाही हुन्छ, उनकै माध्यमबाट अरू पनि तपाईँमाथि आक्रमण गर्नेहरू पक्राउ पर्छन् भन्नेमा विश्वास छ कि छैन?
विश्वास भएन भने अन्तर्राष्ट्रिय अदालत जान्छौँ हामी, घोग्रे ठ्याक लगाएर छाड्छौँ। विश्वास कहाँ जान्छस् मछली तेरै घडिया, कहाँ जान्छौ? पानी मुनि लुक्छौ, लुकेर देखाऊ। मैले च्यालेन्ज गरेँ होइन, किनभने नेपालमा संविधान छ, कानुन छ। कति दिन शक्ति र पावर टिक्छ? ल ठिक छ, भोलि म मरुला, मलाई मार्लान्, तर म मरिसके पछाडि पनि त यो मुद्दा त रोकिँदैन।
हो। ए अहिले के चर्चा भइराखेको छ भने ज्ञानेन्द्र शाहीमाथि आक्रमण गर्नेहरूलाई जोगाउनका लागि उक्त आक्रमण गर्ने भूमिकामा चाहिँ कम सहभागी भएका व्यक्तिलाई ल्याएर चोख्याउन खोजियो भन्ने विश्लेषण भइराखेको छ।
हो, त्यो चाहिँ त्यो त 100% हो। किनभने सन्तोष पनेरूलाई घोग्रे ठ्याक लगाएर पक्रिन सकिहालिन्छ नि, खुलेआम घुमिराखेको छ, ऊ हिरो भएको छ, फोटो खिच्छ, सेल्फी खिच्छ। अस्ति सिन्धुपाल्चोकको सुकुटेमा गएर बस एक्सिडेन्ट भयो भने फोटो खिचेर बसिरहेको थियो, हिजो चौतारामा थियो है। ऊ चाहिँ हिरो बनेर हिँडिरहेछ, ईश्वर पोखरेल पुरा कपाल ठाडो गर्दै हिँडिरहेछ ईश्वर घिमिरे, होइन?
हजुर।
अनि सुशील केसी त्यो डन जस्तो बाइक चलाएर हिँडिरहेछ चितवनमा। यो देखाउनलाई एउटा नाटक र ड्रामा गरेको छ सरकारले। त्यो ड्रामा गर्न बन्द गर। शक्ति कति दिनसम्म टिक्छ? शक्तिको कहिले पनि पूजा गर्नु हुँदैन। शक्ति आज एउटाका हातमा छ, भोलि अर्कोको हातमा जान्छ।
हजुर।
12 वर्ष अगाडि गरेको हत्याकाण्ड देख्नुभयो,
गौरको देखियो।
आलम आज पक्राउ परेर तपाईँको अब आजीवन कैद के गर्छन्, अदालतले गर्छ।
हो।
भने पछाडि कहाँ जान्छस् मछली तेरै ढडिया मेरै ढडिया भने जस्तै नेपालको कानुन छ, नीति छ, विधान छ।
विधानभन्दा बाहिर जसले काम गर्छ त्यो कारवाही हुन्छ। र अर्को कुरा तमाम मेरा शुभचिन्तकहरूलाई र मेरो विरोध गर्ने विरोधीहरूलाई पनि भन्छु, नेपालको संविधान उल्लङ्घन गर्यो रे भनेर लेख्छन् क्या, संविधानको धारा पनि लेखिदिनु होला, त्यो सेक्सन हुन्छ नि, ज्ञानेन्द्र शाहीले कुन सेक्सनमा उल्लङ्घन गर्यो, त्यो हावातालमा त्यत्तिकै लोकतन्त्रको विरोध गर्यो, संविधानको विरोध गर्यो भनेर नाटक र ड्रामा नगर्नु होला। राजावादी भने म राजावादी होइन नि, 11 बुँदे 18 बुँदे गोदावरी घोषणापत्रमा कहीँ राजाको कुरा छ?
घोषणापत्रमा त छैन, तर तपाईँको अगाडि पछाडि चाहिँ राजावादीको एउटा झुन्ड साथ।
ए बाबै, राजावादीको झुन्ड त केपी शर्मा ओली सबभन्दा ठुलो राजावादी हो। राजा ज्ञानेन्द्रकै पालामा अर्थात् राजा वीरेन्द्रकै पालामा गृहमन्त्री खाएका होइनन् यिनले, वीरेन्द्रकै पालामा त दरबारको अगाडि गएर दाम चढाएका होइनन्। के मैले माधव नेपाललाई राजावादी भन्ने? दाम चढाएर खुट्टामा पाउ परेको फोटो त माधव नेपालको आएको हो नि।
हो, सबै जनतालाई थाहा छ त्यो।
तपाईँको घोषणापत्र सार्वजनिक कार्य थियो नि।
अब राजावादी सबभन्दा ठुलो राजावादी माधव नेपाल नि, तपाईँ कसलाई राजावादी भन्नुहुन्छ? घोषणापत्रमा के छ त्यो ठुलो? को राजावादी आयो भन्ने कुरा होइन क्या। नेपालका लागि नेपाली भनेको गणतन्त्रवादीदेखि राजावादी सबै अटाएर त नेपालको झन्डाभित्र बसेर काम गर्ने भनेको छ। कुन व्यक्ति कुन वादी थियो भन्ने कुरा सबैभन्दा ठुलो राजावादी त अहिलेको केपी शर्मा ओली हो नि, र प्रचण्ड त सबभन्दा ठुलो राजावादी, किनभने डाक्टर केबी रोकाएल त राजासँग गएर मिटिङ गर्ने मान्छे नै प्रचण्ड हो नि। भने के राजावादी भन्ने हामीले प्रचण्डलाई? के माधव कुमार नेपाललाई राजावादी भन्ने? राजावादी भनेको तपाईँको कस्तो भन्ने भने, अनि अर्को कुरा म एउटा कुरा के गर्न चाहन्छु भने, राजावादी यो मुलुकमा राजावादी हुँदैमा आपत्तिको विषय पनि त होइन नि। के राजावादीहरूको यो मुलुक होइन? लोकतन्त्र भने के हो? सबै जात धर्म संस्कृति परम्परा मान्ने मान्छेहरू, आफ्ना विचार फरक विचार राख्ने मान्छेहरू बस्ने भने होइन लोकतन्त्रको परिभाषा। भने कि राजावादीहरू कसरी राजालाई मान्छन् भन्ने बित्तिकै तपाईँको यो मुलुकमा बस्नै नपाउने हो र? त्यो गलत धारणा तपाईँहरू क्लियर गर्नु होला। र यो मुलुक म अहिले पनि भन्छु पृथ्वीनारायण शाहले बनाएको, प्रचण्डको बुवाले बनाएको होइन। नेपाल भन्ने देश पृथ्वीनारायण शाहले नै बनाएका हो। यो भनिरहँदाखेरि मैले के भने हामी राष्ट्रपितालाई सम्मान गर्न सक्दैनौँ, यहाँ आएर ठुलो कुरा गर्छौँ। विश्वमा देख्नु भएको छ, अमेरिकामा जर्ज वासिङटनको फोटो राखिन्छ, भारतमा महात्मा गान्धीको फोटो राखिन्छ, चाइना माओ सेतुङको फोटो राखिन्छ, तर नेपालमा पृथ्वीनारायण शाहको फोटो किन राखिँदैन? नेपाल बनाएको ज्ञानेन्द्र शाहीले त होइन नि, मैले त होइन नि, नेपाल बनाएको पृथ्वीनारायण शाहले नै हो। उनको अवधारणामा आज हामी नेपाली भएका छौँ।
त्यो त अहिले
यसको मतलब पृथ्वीनारायण शाहलाई मान्ने बित्तिकै राजावादी हुन् भने त्यो चाहिँ गलत भएर हो। बुझ्नुभयो कि नै? एउटा राष्ट्र विभूतिलाई हामी मान्न सक्दैनौँ, एउटा गौतम बुद्धलाई मान्न सक्दैनौँ, हामी यलम्बरलाई मान्न सक्दैनौँ, अनि हामी ठुलो कुरा गर्छौँ,
तपाईँमाथि सुरक्षा, ज्ञानेन्द्रजी, तपाईँमाथि सुरक्षा थ्रेट बन्नुमा एउटा चाहिँ यो गणतन्त्रवादी हो कि होइन अथवा राजावादी हो कि होइन भन्ने विषय नै मुख्य विषय बन्यो भनेर पनि।
आफ्नो इतिहास नै नमिल्ने कुरा गर्छौँ। मलाई गणतन्त्र विरोधी भनेर यही एमालेका नेकपाका कार्यकर्ताले लगाएको आरोप हो त्यो।
हजुर।
कहीँ एउटा मात्र भिडियो ल्याएर आउनु न गणतन्त्र मुर्दाबाद भने, यिनीहरूले लगाएको आरोप हो।
हजुर।
यिनीहरूलाई सजिलो हुँदो रहेछ कि एउटा आरोप झुन्डाइदियो सजिलो। अनि अहिले पनि लेख्छन् संविधान विरोधी हो। संविधानको कुन सेक्सन विरोधी होला भन्दा संविधानको विरोध त सबभन्दा बढी त नेकपाका कार्यकर्ताले गरेका छन्। संविधानको धारा 17लाई विरोध गरेका छन् छैनन्? धारा 17मा खुला रूपमा हिँड्न पाउनेलाई यिनले बन्दित गरेका छन्। कुनै पनि एउटा स्वतन्त्र नागरिकमाथि यिनीहरूले हमला गरेका छन्। संविधानको उल्लङ्घन त यिनीहरूले गरेका छन् नि, लोकतन्त्र त यिनीहरूले मासिएका छन् नि। लोकतन्त्रमा खुला रूपमा विचार राख्न पाइन्छ भनेको छैन। त्यही भएर म आग्रह गर्न चाहन्छु, हेर्नु, देश विदेशमा रहेका सम्पूर्ण युवा साथीहरूलाई, यो मुलुकलाई माया गर्नेलाई म आग्रह गर्न चाहन्छु। मुलुक सबैको हो। म अहिले पनि आग्रह गर्न चाहन्छु, भ्रष्टाचार, व्यथिति, अन्याय र अत्याचार यदि बन्द भयो भने तपाईँ हाम्रै सन्ततिको भविष्य यो देशमा बन्ने हो। र अर्को जवाब छ, मलाई क्वेसन तपाईँले सोध्नु भएन, मैले आफै भने, ज्ञानेन्द्र शाहीले अख्तियारमा मुद्दा हालेर देखा भन्छन्। म अख्तियारमा कहिले पनि मुद्दा हाल्दिनँ। म मुद्दा हालेर के गरौँ? प्रचण्डको 33 अर्बको फाइल अहिलेसम्म अख्तियारमा अट्केर बसिएको छ, वाइट बडीको फाइल अहिलेसम्म अट्केर बसिएको छ, मेलम्चीको फाइल अहिलेसम्म अट्केर बसिएको छ भने अख्तियारले कहिले पनि यी नेतालाई कारवाही गर्न सक्दैन, विश्वासै छैन।
जान्न भन्नुभयो।
अख्तियारले कहिले पनि कारवाही गर्दैन, किनभने अख्तियारको प्रमुख आयुक्तले नै भनिसक्नु भएको छ कि नेतालाई कारवाही गरेन मेरो जागिर जान्छ, किन नेताले नियुक्त गरेका मान्छे हो नि त।
हो।
त्यही भएर यो अवधारणामा न देशमा भ्रष्टाचार अन्त्य हुन्छ न मुलुक पनि। अनि अर्को भने कास्कीबाट उपनिर्वाचनमा लडेर देखा भन्छन्। यो कास्कीको निर्वाचनमा कालेले जिते पनि सेतोले जिते पनि एउटा भ्रष्टाचारी थपिन्छ, बस त्यति हो। यो कोही हर्ष र विस्मातको मान्नुपर्ने कारणै छैन। एउटा भ्रष्टाचारी थपिन्छ, एउटा भ्रष्टाचारीले 6 करोड रुपियाँ फेरि लिएर जान्छ।
तपाईँलाई उठेर देखाऊ भनेर चुनौती दिएका छन् भने तपाईँ उठेर जितेर देखाइदिँदा के फरक पर्छ?
नै नै नै, मैले अहिले एउटा कुरो कस्तो भने यो कास्कीमा मैले जितेर यो प्रक्रिया अनुसार मैले जितेर आए पनि, रवि लामिछानेले जितेर आए पनि हामी केही पनि गर्न सक्दैनौँ, किनभने प्रक्रिया गलत छ क्या।
एउटा प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारबाही गर्न सक्दैन अनि यस्तो प्रक्रियामा देश बन्छ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर न, एक रुपैयाँ खर्च नगरेर चुनाव गराऊ न, अनि सांसदहरूलाई कहिले पनि मन्त्री बन्न नदिने बनाऊ न, क्यापेबल मान्छे मात्रै तपाईँको मन्त्री बन्ने बनाऊ न, म लड्छु काशीबाट। यो पहिला बनाऊ न। यो त ड्रामा हो, नाटक हो, एउटा भ्रष्टाचारी थपिने हो, अरू केही पनि होइन।
ज्ञानेन्द्रजी, अब तपाईँ जुन ठाउँ
काले गए गोरे आउने, गोरे गए सेतो आउने। र अर्को काशीका नागरिकलाई म आग्रह के गर्न चाहन्छु भने, रविन्द्र अधिकारी आफैमा राम्रा मान्छे हुनुहुन्थ्यो होला। भोट भनेको सेन्टिमेन्टलमा हाल्ने कुरा होइन है, भोट भनेको कुनै दया र मायाले हाल्ने कुरा होइन है, भोट भनेको आफ्नो भविष्य बनाउनलाई हाल्ने कुरा हो। भविष्य बनाउन कुरा गरेर ऊ कसै श्रीमती थिए, ऊ को थियो भन्ने होइन, उसको क्यापेबल के हो त्यो भएर सेन्टिमेन्टलमा भोट नहालिदिनुहोस्। किन तपाईँको एउटा भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ, बन्दुकबाट निस्केको गोलीभन्दा मतपत्रमा खसेको भोट बलियो हुन्छ। अब्राहम लिङ्कनले त्यत्तिकै भने होइन, तपाईँको भविष्य जोडिएको हुन्छ त्यो भोटसँग। धेरै विचार गरेर हाल्नु होला। कोही रोई, कोही कराई, कोही आएर भिख मागेर भिखारीलाई भोट हाल्ने होइन, दया गरेर भोट हाल्ने होइन, माया गरेर भोट हाल्ने होइन। भोट भोलि मेरा सन्ततिले यसले बनाउन सक्छ कि सक्दैन भने क्यापेबललाई हाल्ने हो। त्यही भएर भोट हाल्दाखेरि 10 पटक सोचेर भोट हालिदिनु होला, म यति आग्रह गर्छु।
जस्तो विभिन्न ठाउँमा तपाईँहरू जाँदै हुनुहुन्छ, सुर्खेतमा पनि तारिकको लागि जाँदै हुनुहुन्छ, सबैभन्दा तपाईँको अभियान मध्येकै सबैभन्दा असुरक्षित तपाईँ हुनुहुन्छ, यो सुरक्षाको प्रत्याभूति कसरी गरेर हिँड्दै हुनुहुन्छ?
म हेर्नु नागरिकका अगाडि उभिएको छु, तपाईँहरूका उभिएको छु, यही हो मेरो सुरक्षा, अरू केही पनि छैन। प्रहरीले पनि टेर्दैन, सुरक्षा दिँदैन होइन। अब मानवाधिकार आयोगमा त्यही भएर बारम्बार धाइरहेको छौँ। अब हाम्रै अभियन्ता साथीहरूमा पनि हामीमा तपाईँको अभियन्ता साथीहरूले पनि सुरक्षा दिएका छैनन्। मैले के गलत गरेँ होला जस्तो लाग्छ कि मेरो विरुद्ध पछाडि खुडा, तरबार, बन्दुक, पेस्तोल बोकेर हिँड्नलाई क्या। ए भ्रष्टाचारको विरोध गर्नु गलत हुन्छ भने अरे सभ्य भाषा भएन भन्छन्। नेपालको संविधानमा उल्लेख भएको सभ्य भाषाको एउटा शब्दकोश हुन्छ, त्यो शब्दकोशभित्रबाट गएर मैले असभ्य के लेखेर रहेको छु त्यो ल्याएर मुद्दा हाल न, म भोग्न तयार छु। मलाई त तपाईँको अभद्र व्यवहार मात्र होइन कि मलाई गाली गलौजको मुद्दै चल्छ नि यदि मैले गाली गलौज गरेको छ भने।
हो।
नेपालको संविधानमा स्पष्ट छ नि। ल त्यो गाली गलौज कहाँनिर रहेछ त्यो ल्याएर मुद्दा हाल न, म जेल जान तयार छु। चर्को बोल्यो भने असभ्य भाषा। अरे यार, एउटा मन्त्रीले अरबौँ भ्रष्टाचार गर्छ, करोडौँ रुपियाँ खान्छ, मन्त्रीज्यू तपाईँले खानु भने त्यो असभ्य हुन्छ। त्यही भएर संविधानको मैले पालना गरेको छ, म संविधानभित्र छ र देश विदेशमा छरिएर बसेका सम्पूर्ण साथीहरूलाई भन्छु, हेर्नुहोस्, म मरेर गए पनि म बाँचुला मरुला भन्ने मलाई कुनै भरोसा छैन, किनभने प्रत्येक दिन मेरो पाइला पाइलामा यिनीहरूले खुकुरी र तरबारसहित पेस्तोलसहित बोकेर बसेका छन्। यदि म मरेर गए पनि मैले आग्रह गरेँ, जसरी मदन भण्डारी मरेर जाँदाखेरि आज नेकपा एमाले यो हालत गर्यो, के हालत गरेको छ देख्नुभयो। मदन भण्डारी अहिले जिउँदै भयो भने फेरि मर्छन् एकपटक। मदन भण्डारी जिउँदै भइदिए भए फेरि एकपटक मर्थे के, यो कल्पना त मदन भण्डारीको थिएन नि। हो त्यस्तै भ्रष्टाचार व्यतिथिको विरुद्धमा मैले उठाएँ।